मध्य प्रदेशको मुख्यमन्त्रीमा नेकपा एमालेका सरोज कुमार यादव नियुक्त। मुख्यमन्त्री नियुक्तिको विरोधमा जनकपुर धाममा दलहरूको प्रदर्शन। बेलायती प्रसारण संस्था बीबीसीमा गलत सामग्री प्रसारण भएकोमा उच्च अधिकारीहरूद्वारा राजीनामा र फिलिपिन्समा अर्को शक्तिशाली आँधी, 14 लाख मानिस सुरक्षित स्थानतर्फ। समाचार अब विस्तारमा। मध्य प्रदेशको मुख्यमन्त्री पदमा सरोज कुमार यादव नियुक्त हुनुभएको छ। प्रदेश प्रमुख सुमित्रा सुवेदीले संविधानको धारा 168 को उपधारा 3 अनुसार नेकपा एमाले मध्य प्रदेश संसदीय दलका नेता यादवलाई मुख्यमन्त्रीमा नियुक्ति गर्नुभएको हो। मध्य प्रदेशका नयाँ मुख्यमन्त्रीको नियुक्ति प्रक्रियाको विरोधमा जनकपुर धाममा सात दलका नेता तथा कार्यकर्ताहरूले आज विरोध प्रदर्शन गरेका छन्। उनीहरूले बिहानदेखि मध्य प्रदेश भवन अगाडि टायर बालेर विरोध प्रदर्शन गर्नुका साथै मध्य प्रदेश प्रमुखको कार्यालय अगाडि भएको गमला सहितको संरचनामा तोडफोड गरेर नाराबाजी गरेका हुन्। प्रदर्शनकारीहरूले गेट अगाडि राखिएका गमला तथा स्वागतका लागि राखिएको पित्तलका गाग्रोहरू तोडफोड गरेका छन्। प्रदर्शनका क्रममा उनीहरूले प्रदेश प्रमुखको विरुद्धमा चर्को नाराबाजी गरेका थिए। यसैबीच मध्य प्रदेशका नवनियुक्त मुख्यमन्त्री सरोज कुमार यादव सहित प्रदेश सरकारको विरुद्धमा नेपाली कंग्रेस सहित सात दल सर्वोच्च अदालत जाने तयारीमा रहेका हाम्रा संवाददाताले बताएका छन्। मुख्यमन्त्री निवासमा आज बिहान नेपाली कंग्रेस, जनता समाजवादी पार्टी नेपाल, लोकतान्त्रिक समाजवादी पार्टी नेपाल, माओवादी केन्द्र, जनमत पार्टी, नेकपा एकीकृत समाजवादी पार्टी र नागरिक उन्मुक्ति पार्टी सरकार गठन विरुद्ध सर्वोच्च जाने निर्णयमा रहेका छन्। कंग्रेसका संसदीय दलका नेता कृष्णप्रसाद यादवले आफूहरूसँग 74 जना प्रदेश सभा सदस्यको हस्ताक्षर रहेकोले सात दल सर्वोच्चमा मुद्दा लिएर जाने तयारी भएको जानकारी दिनुभयो। उहाँले दलको तर्फबाट नभई सांसदहरूकै तर्फबाट मुद्दा लिएर जाने निर्णय भएको जानकारी दिनुभयो। यादवले यो सरकार छापामार शैलीमा गठन भएकोले यो अवैधानिक भएको टिप्पणी पनि गर्नुभयो। संचार तथा सूचना प्रविधि मन्त्रालयले राष्ट्रिय एआई केन्द्रको औपचारिक सुरुवात गरेको छ। मन्त्रालयमा आज एआई केन्द्रको उद्घाटन गर्दै संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले एआई केन्द्रको स्थापनाले नेपाल डिजिटल सूचना र एआई क्षेत्रमा इतिहास रच्ने ऐतिहासिक मोडमा पुगेको बताउनुभयो। मन्त्री खरेलले एआईको विकासले देशमा डिजिटल सुशासन, रोजगारीका अवसर, नीति कार्यान्वयन र भ्रष्टाचार नियन्त्रणमा मद्दत पुग्ने विश्वास व्यक्त गर्नुभयो। बाँकेमा मतदाता नामावलीमा नाम दर्ता गराउनेको भिड लागेको छ। आगामी फागुन 21 गतेका लागि तोकिएको प्रतिनिधि सभा निर्वाचनका लागि गएको असोज 10 गतेदेखि यही कार्तिक मसान्तसम्म मतदाता नामावलीमा नाम दर्ता गराउने समय सीमा तोकिएपछि निर्वाचन कार्यालयमा भिड बढेको हो। जिल्ला निर्वाचन कार्यालय बाँकेका प्रमुख टेकबहादुर साईका अनुसार हिजो आज दैनिक 300 भन्दा बढी नयाँ मतदाता नामावली दर्ताका लागि कार्यालय पुग्ने गरेका छन्। कार्तिक 21 गतेसम्म बाँकेमा 5229 जना नयाँ मतदाता थपिएका छन्। तीमध्ये अधिकांश मतदाता 18 देखि 25 वर्ष उमेर समूहका युवा रहेका छन्। विक्रम सम्वत 2046 सालको जनआन्दोलनका सर्वोच्च कमान्डर गणेशमान सिंहको 111औं जन्मजयन्ती आज विभिन्न कार्यक्रमको आयोजना गरी मनाइँदैछ। नेपाली राजनीतिमा त्याग र साहसको उदाहरणका रूपमा रहनुभएका सिंह सबैको निष्ठाको केन्द्र बन्न सफल हुनुभएको थियो। विक्रम सम्वत 2046को जनआन्दोलन सफल भएपछि तत्कालीन राजा वीरेन्द्रले प्रधानमन्त्री बन्न गर्नुभएको प्रस्तावमा उहाँले आफ्ना समकक्षी नेता कृष्णप्रसाद भट्टराईलाई अघि सार्दै नेपाली राजनीतिमा त्यागको उच्च नमुना प्रस्तुत गर्नुभएको थियो। नेपाली कंग्रेसका नेता प्रकाशमान सिंहले पार्टी आगामी निर्वाचनमा सहभागी हुने र विशेष महाधिवेशनको अहिले औचित्य नरहेको बताउनु भएको छ। आज शोभा भगवतीमा नेपाली कंग्रेसका नेता स्वर्गीय गणेशमान सिंहको 111औं जन्मजयन्तीका अवसरमा आयोजित कार्यक्रममा उहाँले नेपाली कंग्रेस लोकतान्त्रिक मूल्य र प्रणालीमा विश्वास गर्ने पार्टी भएकोले निर्वाचनबाटै जनता सामु जानुपर्ने बताउनु भएको हो। उहाँले जेनजीका माग सम्बोधनका लागि पार्टीले आन्तरिक गृहकार्य गरिरहेको र नयाँ पुस्ताको विचार, ऊर्जा तथा आकांक्षालाई पार्टी संरचनामा समावेश गर्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। चीनको स्वशासित क्षेत्र तिब्बतको न्यालम भन्सारले तातोपानी नाका आउन लागेका मालवस्तु बोकेका कन्टेनरहरू जाँचबास गर्न ढिलाइ गरेका कारण अझै 600 भन्दा बढी कन्टेनरहरू उतै रोकिएका छन्। न्यालम भन्सारले मालवस्तु बोकेका कन्टेनर जाँचबास गर्न ढिलाइ गर्दा तिब्बतको न्यालम, खासा, रमिते लगायतका स्थानमा कन्टेनरहरू रोकिएको सिन्धुपाल्चोक उद्योग वाणिज्य संघका अध्यक्ष बुद्धराज बस्नेतले जानकारी दिनुभयो। सामान जाँचबास गर्न ढिलाइ गरेका कारण तातोपानी नाका हुँदै तातोपानी भन्सार पठाउन लागि अर्बौं रुपियाँको सामान अलपत्र अवस्थामा परेको उहाँले बताउनुभयो। यसैबीच गृह मन्त्रालय र अध्यागमन विभागको टोलीले नेपाल चीन सीमामा रहेको कोरला नाकाको अवलोकन गरेको छ। पोखराबाट हवाई मार्ग हुँदै जोमसोम पुगेर सोही दिन कोरला नाका पुग्नुभएका गृह सचिव रामेश्वर दंगाल, अध्यागमन विभागका महानिर्देशक रामचन्द्र तिवारी लगायतको टोलीले कोरला नाकाको अध्ययन अवलोकन गरेको हो। गृह र अध्यागमन विभागको टोलीले लोघेकर दामोदर कुण्ड गाउँपालिकाका अध्यक्ष लोपसाङ छोम्फेल विष्ट र कोरला स्थित अध्यागमन कार्यालयका प्रमुख प्रवेश बडुवालबाट नाकाको विषयमा जानकारी लिनुभयो।
विक्रम सम्वत 1996 फागुन 22 गते जुद्ध शमशेरले पहिलो गोर्खाली फौजलाई काठमाडौँको टुँडीखेलबाट गीत गाउन लगाएर हौसलाका साथ विश्वयुद्धमा लड्न युरोप पठाउँदा प्रयोग गरिएको सितार आज पनि निजी संग्रहालयमा सुरक्षित रहेको छ। वरिष्ठ सितारवादक प्राध्यापक डाक्टर ध्रुवेश चन्द्र रेग्मीको घरमा संग्रहित 130 वर्ष पुरानो सोही सितार सम्बन्धी सन्तोष रेग्मीको यो रिपोर्ट।
आज म 130 वर्षभन्दा पुरानो एउटा सितारको कथा भन्नेछु, जुन सितार मुलुकको विभिन्न कालखण्डको साक्षी बन्यो। राणा प्रधानमन्त्री वीर शमशेरले तत्कालीन वरिष्ठ संगीतज्ञ देवचन्द्र रेग्मी मार्फत भित्र्याएका दुईवटा सितार मध्येको एउटा सितारले अहिले पनि उत्तिकै मिठो धुन निकाल्छ।
हरिखड्काको टिम होइन, देशको टिम।
तर यो सितार अहिले सार्वजनिक प्रचलनमा छैन। रेग्मी घरानाका चौथो पुस्ताका प्रतिनिधि वरिष्ठ सितारवादक प्राध्यापक डाक्टर ध्रुवेश चन्द्र रेग्मीको घरमा संग्रहित छ। बनावट र सामग्रीका हिसाबले पनि अहिले प्रचलनमा रहेका भन्दा निकै फरक छ यो सितार।
मेरो बुवाले भन्नुभए अनुसार वीर शमशेरको पालामा दुईटा सितार हजुरबुवाको बुवा पण्डित देवचन्द्र रेग्मीले वीर शमशेरको लागि मगाउनु भएको थियो। यो सितार विशेषता सितारमा यो प्वाल यसो छ नि, तपाईँ देख्नु न सितारमा यो सबै आइभरी हजुर, यो हात्तीको दाँतबाट बनाएका चिजहरू हुन् यिनीहरू। दुईटा सितारमा एउटा सितार हाम्रै घरमा थियो, एउटा सितार अनि मेरो हजुरबुवाले पछि उस्ताद गणेश बहादुर भण्डारीजीलाई दिनुभयो। त्यो गणेश बहादुर भण्डारीको सितार पछि हाम्रो उमा थापाज्यू उहाँको भयो। संरक्षणकै हिसाबबाट यसलाई चाहिँ सुरक्षित राखेको छु, अलिकति मेन्टेनेन्स भएको।
यो सितारले नेपाली संगीतको श्रीवृद्धिमा निकै ठूलो भूमिका खेलेको नेपाली संगीतका इतिहासकार समेत रहनुभएका प्राध्यापक डाक्टर रेग्मी बताउनुहुन्छ। त्यसको प्रयोगले नेपाली संगीतमा युवा आकर्षण मात्र बढाएन, समग्र संगीतको गरिमा र महिमामा इटा थप्ने काम गर्यो। राष्ट्रिय सेनाको जोस, जाँगर र उत्साह वृद्धि गर्न पनि यो सितार एउटा माध्यम बन्यो। थुप्रै भव्य समारोहहरूमा एउटा आकर्षणको केन्द्र बन्यो। डाक्टर रेग्मीका अनुसार यो सितारको सबैभन्दा भव्य समारोह भने आजभन्दा 86 वर्ष अघि दोस्रो विश्वयुद्धमा सहभागी हुने नेपाली गोर्खा सैनिकको विदाई समारोहमा रह्यो। विक्रम सम्वत 1996 फागुन 22 गते राणा प्रधानमन्त्री जुद्ध शमशेरले पहिलो गोर्खाली फौजलाई काठमाडौँको टुँडीखेलबाट सोही सितारका धुनमा वीर, शान्त र करुण तीनवटै रसमा आधारित गीत गाएर हौसलाका साथ विदाई गरेका थिए। जनरल बहादुर शमशेर राणाको नेतृत्वमा श्रीनाथ, कालीबक्स, सूर्यदल, नयाँ गोरख, पुरानो गोरख, बर्दबहादुर, कालीबहादुर, महेन्द्र दल, दोस्रो राइफल, जबरजङ, शमशेर दल, शेर दल, देवीदत्त, भैरवनाथ र जगन्नाथ दल गणका नेपाली सेना दोस्रो विश्वयुद्धमा सहभागी भएका थिए। त्यो गीतको शब्द चाहिँ कस्तो थियो त? डाक्टर ध्रुवेश चन्द्र रेग्मी।
सुन दाजु भाइ बहिनी, दुई दिनको जिन्दगी यो, जाने पनि हो एक्लै, आउने पनि हो एक्लै। यो भाव गरेर गायक संगीतकार अभिमान भन्ने हुनुहुन्थ्यो, उहाँले रचना गरेको जुद्ध शमशेरले टुँडी खेलमा सैनिकहरूलाई होस्याउनलाई जानु पर्यो जर्मनको धावैमा, नहारे हिकमत नबिर्से हरिनाम, राजा र देशको सोझो गरे काम, फर्केछ मुच्ने चुनानी तिमीलाई अबिर लबाले।
थुङ्गा थुङ्गामा विभक्त नेपालीहरूलाई संगीतले एउटै मालामा बाँध्न विभिन्न कालखण्डमा असाधारण भूमिका खेलेको इतिहास पाइन्छ। यस्ता सामग्री इतिहासका साक्षी मात्र होइनन्, सुनौलो भविष्यका प्रेरणा पनि हुन्। सन्तोष।
गुल्मीमा स्थापना भएको प्राविधिक शिक्षामा विद्यार्थी पाउनै मुस्किल परेको छ। जिल्लाको इस्मा गाउँपालिका 5 मा स्थापना भएको जीवराज आश्रित बहुप्राविधिक शिक्षालयमा विद्यार्थीहरूको अभाव देखिएको छ। गाउँमै प्राविधिक जनशक्ति तयार गर्ने उद्देश्यले प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद CTEVT अन्तर्गत रहेर 2076 सालमा इस्मामा बहुप्राविधिक शिक्षालयको स्थापना गरिएको थियो। शिक्षालयमा 3 वर्षको लागि 6 सेमेस्टरमा डिप्लोमा इन जियोमेट्रिक्स इन्जिनियरिङ विषयको अध्ययन हुने गर्दछ। सो कोर्स अध्ययन पश्चात अमिनतर्फ सर्वेक्षक पदका लागि योग्य जनशक्ति तयार हुन्छ। तर न्यून विद्यार्थी संख्याका बीच पनि शिक्षालय सञ्चालन भइरहेको छ। शिक्षालयमा प्रत्येक सेमेस्टरका लागि 48 जनाको कोटा निर्धारण गरिएको छ, तर हालको विद्यार्थी संख्या हेर्दा आधाभन्दा पनि कम विद्यार्थी छन्। जेनजी आन्दोलनका क्रममा झापाको इलाका प्रहरी कार्यालय दमकमा आक्रमण गर्ने थप 2 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा इलाम चुलाचुली 3 बस्ने 22 वर्षीय नकुल अधिकारी र चुलाचुली 5 बस्ने 19 वर्षीय रियाज सिलवाल रहेका छन्। उनीहरूलाई गैराती इलाका प्रहरी कार्यालय दमकबाट खटिएको टोलीले पक्राउ गरेको हो। यसअघि इलाका प्रहरी कार्यालय दमकमा आक्रमण गर्ने अन्य 4 जना पक्राउ परिसकेका छन्।
पूर्व पश्चिम राजमार्ग अन्तर्गत बाराको जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 16 काटघाट स्थित सड़क खण्डमा आज बिहान जंगली हात्तीको आक्रमणबाट ट्रक चालकको घटनास्थलमै मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय बाराका अनुसार आज बिहान पूर्व पश्चिम राजमार्गको काटघाट स्थित सड़क खण्डमा अचानक पुगेको जंगली हात्तीले सवारी साधनहरूमा आक्रमण गरेको थियो। सो क्रममा ना 4 ख 1830 नम्बरको ट्रकका चालक जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 1 निवासी करिब 40 वर्षका राजकुमार चौधरी हात्तीको आक्रमणमा परी मारिएका हुन्। समाचार रेडियो नेपालबाट सुन्दै हुनुहुन्छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। फिलिपिन्समा करिब 200 जनाको ज्यान लिने गरी कालमेगी नामक आँधी आएको केही दिनपछि नै फङवङ आँधीले पुनः 2 जनाको ज्यान लिएको छ। अहिले केही कमजोर बनेको फङवङ आँधी दक्षिण चिनिया सागर पार गर्दै ताइवानतर्फ अघि बढेको छ। 230 किलोमिटर प्रति घण्टाको वेगमा आएको हावाहुरीले फिलिपिन्समा फङवङको आगमन हुनुभन्दा पहिले नै देशको सबैभन्दा बढी जनसङ्ख्या भएको टापु लुजोनको अरोरा प्रान्तका करिब 14 लाख मानिसलाई सुरक्षित स्थानमा सारिसकिएको थियो। फङवङ आँधी स्थानीय समयअनुसार गए राति 9:10 अरोरा प्रान्तभित्र प्रक्षेपण गरेको केही घण्टापछि कमजोर भएर तीव्र हावामा परिणत भएको थियो। र बेलायती प्रसारण संस्था बीबीसीका अध्यक्ष समीर शाहले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका बारेमा बीबीसीले प्रसारण गरेको एक वृत्तचित्रले ल्याएको विवादलाई लिएर आज संसदीय समितिमा जवाफ दिनुहुने भएको छ। बीबीसीको लोकप्रिय वृत्तचित्र श्रृङ्खला प्यानोरामामा ट्रम्पका दुई छोटा छोटै भाषणलाई सम्पादन गरेर एकै ठाउँमा राखी सन् 2021मा अमेरिकी संसद भवन क्यापिटल हिलमा हिंसात्मक प्रदर्शन गराउन उहाँले उक्साउनु भएको देखाउने गरी सम्पादन गरिएको आन्तरिक प्रतिवेदनले औल्याएको कुरा खुलासा भएपछि त्यस्तो अवस्था आएको हो। अमेरिकी पत्रिका दि टेलिग्राफले त्यसको खुलासा गर्दै समाचार छापिएपछि बीबीसीका महाप्रबन्धक टिम डेभी र समाचार प्रमुख कार्यकारी अधिकृत डेबोरा टर्निसले पदबाट राजीनामा गरिसक्नु भएको छ।
मधेस प्रदेशमा मुख्यमन्त्री नियुक्तिको विरोधमा 7 राजनीतिक दलले सर्वोच्च अदालतमा रिट दायर गर्ने निर्णय गरेका छन्। बिहान बसेको 7 दलको बैठकले प्रदेश सभाको बहुमतलाई बेवास्ता गर्दै संविधान विपरीत मुख्यमन्त्री नियुक्ति भएको विरोधमा बहुमत प्रदेश सभा सदस्यहरूको हस्ताक्षरसहित सर्वोच्च अदालतमा रिट निवेदन दिने निर्णय भएको काङ्ग्रेसका मधेस सभापति एवं संसदीय दलका नेता कृष्ण प्रसाद यादवले जानकारी दिनुभयो। उहाँका अनुसार 7 दलका 74 जना सांसदको हस्ताक्षरसहित अदालत जाने तयारी छ। तत्कालीन मुख्यमन्त्री जितेन्द्र सोनलले विश्वासको मत नमाग्दै राजीनामा दिएपछि हिजो काङ्ग्रेस, माओवादी, नेकपा एकीकृत समाजवादी, लोसपा, जनमत, जसपा र नागरिक उन्मुक्ति पार्टीले संविधानको धारा 168(2) बमोजिमको सरकार गठनको प्रक्रिया अघि बढाउन माग गरेका थिए। तर प्रदेश प्रमुख सुमित्रा देवी भण्डारीले आज बिहानै संविधानको धारा 168(3) बमोजिम प्रदेशसभाको पहिलो दलको नेताका रूपमा एमाले संसदीय दलका नेता सरोज कुमार यादवलाई मुख्यमन्त्री नियुक्त गरेपछि दलहरूले विरोध गरेका हुन्। 7 दलका प्रतिनिधि तथा सांसदहरूले मुख्यमन्त्रीमा नियुक्त यादवलाई मधेस भवनमा प्रवेश गर्न रोक्न गेट अगाडि प्रदर्शनसँगै प्रदेश प्रमुखको कार्यालयमा तोडफोड समेत गरेका छन्। प्रदर्शनकारीहरूले अहिले मुख्यमन्त्रीको कार्यालयबाट कर्मचारीहरूलाई बाहिर निकालेर ताला लगाएका छन्। निर्वाचन आयोगले आउँदो प्रतिनिधि सभा र राष्ट्रिय सभाको चुनावलाई लक्षित गरी आयोगका पूर्व पदाधिकारी र पूर्व सचिवसँग परामर्श गरेको छ। चुनावलाई स्वच्छ, निष्पक्ष, स्वतन्त्र, भयरहित र मितव्ययी बनाउन विगतका अनुभव प्राप्त गर्ने उद्देश्यले परामर्श गरेको आयोगले जनाएको छ। जेनजी आन्दोलनपछि अन्तरिम सरकार गठन भई आउँदो फागुन 21 गतेका लागि प्रतिनिधि सभाको चुनाव तोकिएको छ। यस्तै 19 सदस्यीय पदका लागि आउँदो माघ 11 गते राष्ट्रिय सभाको चुनाव हुँदैछ। अहिलेसम्म 125 दल दर्ता भएका छन्। 19 दल दर्ताका प्रक्रियामा रहेका आयोगले जनाएको छ। नागरिक उड्डयन क्षेत्र सुधारका लागि गठित उच्च स्तरीय अध्ययन तथा सुझाव समितिले नेपाल वायु सेवा निगमलाई 3 भागमा विभाजन गरी कम्पनी मोडलमा पुनर्संरचना गर्न सुझाव दिएको छ। समितिले नेपाल एयरलाइन्स कम्पनी लिमिटेड अन्तर्राष्ट्रिय सेवाका लागि र नेपाल उड्डयन सेवा कम्पनी लिमिटेड ग्राउन्ड ह्यान्डलिङका लागि बनाउन प्रस्ताव गरेको छ। यस्तै नेपाल वायु सेवा निगम आन्तरिक सेवाका लागि बनाउने प्रस्ताव छ। यीमध्ये नेपाल एयरलाइन्स कम्पनी लिमिटेड र नेपाल उड्डयन सेवा कम्पनी लिमिटेडलाई पब्लिक लिमिटेड कम्पनी बनाई नेपाल स्टक एक्सचेन्ज नेप्सेमा सूचीकृत गर्न सिफारिस गरेको छ। तेस्रो कम्पनी आन्तरिक सेवा भने राज्यको अप्रत्यक्ष नियन्त्रणमा राख्न भनिएको छ। पुनर्गठित बोर्डमा कार्यकारी अध्यक्षको व्यवस्था हटाई बोर्ड अध्यक्ष मात्र राख्ने सिफारिस गरेको छ भने प्रमुख कार्यकारी अधिकारीहरूलाई खुल्ला प्रतिस्पर्धाबाट छान्ने र समय सीमित प्रतिफलमुखी करार प्रणाली लागू गर्नुपर्ने उल्लेख छ। सुदूरपश्चिमको समृद्धि र आर्थिक विकासको मेरुदण्ड मानिएको महाकाली करिडोर आयोजना अधुरो र अलपत्र अवस्थामा पुगेको छ। 1.5 दशक अघि उत्साहका साथ सुरु गरेको योजना सम्पन्न गरिसक्ने समय नागिसक्दा पनि बजेट अभाव, प्रक्रियागत अल्झन र सरकारी उदासीनताका कारण अधुरो र अलपत्र अवस्थामा पुगेको हो। सुदूरपश्चिम प्रदेशका कञ्चनपुर, डडेलधुरा, बैतडी र दार्चुला जिल्ला जोड्दै नेपाल र चीनको ताक्लाकोटको सिमानामा रहेको पिल्लर नम्बर 1 सम्म 413 किलोमिटर सडक निर्माण गर्ने लक्ष्य छ। सडक निर्माणपछि सुदूरपश्चिमका झण्डै 8 लाख मानिस प्रत्यक्ष लाभान्वित हुने र त्रिदेशीय नाका भएका कारण व्यापारिक महत्व पनि धेरै नै रहेको छ। धार्मिक हिसाबले कैलाश मानसरोवर भ्रमणको सुविधा उपलब्ध हुनेछ। सुदूरपश्चिमको आर्थिक विकासको मेरुदण्डको रूपमा रहेको महाकाली करिडोर निर्माणका लागि न्यून बजेट विनियोजन हुँदा निर्माणको काम ठप्प जस्तै बनेको छ। आर्थिक वर्ष 2065-66मा 18 अर्ब 16 करोड रुपियाँमा आर्थिक वर्ष 2080-81सम्म पूरा गर्ने लक्ष्यसहित काम सुरु गरेको थियो। तर बजेट अभाव, रुख कटान लगायतका प्रक्रियागत अल्झनले योजनाको लागत र समय लम्बिँदै गएको छ। योजना सुरु हुँदा उत्साहित बनेका सुदूरपश्चिमेलीहरू अहिले निराश बन्न थालेका छन्। नेपाल खबरमा अब थप खबरहरू। म्याग्दीमा किसानलाई उन्नत जातको बिउतर्फ आकर्षित हुँदा धानका रैथाने जातहरू लोप हुने अवस्थामा पुगेका छन्। धान खेतीका लागि उर्वर भूमिका रूपमा परिचित ज्यामरुङकोट, रत्नेचौर, पुलाचौर, बाबियाचौर, राखु लगायत फाँटहरूमा रैथाने जातलाई विस्थापित गर्दै उन्नत जातका धान लगाउने चलन बढेको हो। झण्डै 2 दशक अघिसम्म म्याग्दीका सबैजसो फाँट खेतहरूमा गौरिया, गुडुरा, जेठो बुढो, ताकमारे, जौधान लगायत रैथाने जातका धान रोप्ने चलन थियो। तर अहिले स्थानीय जातको धान पाउन मुस्किल हुने कृषि ज्ञान केन्द्र म्याग्दीले जनाएको छ। रत्नेचौरमा उत्पादन हुने औषधीय गुण समेत भएको जौधान रोप्न छाडेपछि लोकप्रिय भुजा इतिहासमा सीमित बन्न पुगेको छ। गौरिया, गुडुरा, आँगा, जौ, भट्टे, मार्सी, ठिमुवा, जेठो बुढो, पोखरेली, ताकमारे, बर्मेली, एक्लै जस्ता धान विस्थापित नै भइसकेका कृषकहरू बताउँछन्। अब विदेशको खबर। संयुक्त राष्ट्रसङ्घीय शरणार्थी उच्च आयुक्त युएनएचसीआरले जलवायु परिवर्तनको कारण विश्वभर लाखौं मानिसहरू विस्थापित भएको पुष्टि गरेको छ। ब्राजिलमा 30औं संयुक्त राष्ट्रसङ्घीय जलवायु परिवर्तन सम्मेलन अर्थात् कोप 30 सुरु हुनु अघि जारी गरेको एक प्रतिवेदनमा युएनएचसीआरले बितेको एक दशकमा मौसम सम्बन्धी प्रकोपहरूले झण्डै 25 करोड आन्तरिक विस्थापनहरू निम्ताएको जनाएको छ। दक्षिण सुडान र ब्राजिलमा बाढी, केन्या र पाकिस्तानमा रेकर्ड तोड्ने तापक्रम तथा चाड र इथियोपियामा पानीको अभावलाई उद्धृत गर्दै द्वन्द्वबाट विस्थापित 3/4 मानिसहरू मुख्यतः जलवायु परिवर्तनको प्रभावको जोखिममा रहेका भनिएको छ। प्रतिवेदनले जलवायु परिवर्तनले विस्थापित समुदायहरू र द्वन्द्व प्रभावितहरूलाई तुलनात्मक रूपमा धेरै समस्या सामना गर्नुपर्ने जटिलता बढाइदिएको उल्लेख छ। अब खेल खबर। नेपाली महिला क्रिकेट टोलीले भारतमा 3वटा घरेलु टोलीसँग मैत्रीपूर्ण T20 खेल्ने भएको छ। नेपाल क्रिकेट संघ क्यानले विज्ञप्ति निकालेर महिला टोलीले यही कार्तिक 27 गते बिहिबारदेखि मङ्सिर 3 गतेसम्म उत्तराखण्ड, बंगाल र राजस्थानसँग खेल्ने जानकारी गराएको हो। सबै खेलहरू देहरादूनको चिदरवालामा रहेको आयुष क्रिकेट एकाडेमीमा हुनेछ। 3वटा टोलीसँग नेपालले समान 2 खेल खेल्ने क्यानले जनाएको छ। नेपाली महिला टोलीले कार्तिक 27 गते राजस्थानसँग खेल्दै सुरुवात गर्नेछ। यस्तै कार्तिक 28 गते उत्तराखण्ड र 29 गते बंगालसँग खेल्नेछ। त्यसपछि पुनः मङ्सिर 1 गते राजस्थान, 2 गते उत्तराखण्ड र 3 गते बंगालसँग खेल्ने तालिका रहेको छ। यसैबीच क्यानले भारत भ्रमणका लागि इन्दु वर्माको कप्तानीमा 15 सदस्यीय टोली घोषणा गरेको छ। नेपालले आउँदो जनवरीमा घरेलु मैदानमै आईसीसी महिला T20 विश्वकपको ग्लोबल छनौट खेल्दैछ। त्यसको तयारीका लागि महिला क्रिकेट टोलीले यो भ्रमण गर्न लागेको क्यानले जनाएको छ। र झापा महिला गोल्ड कप फुटबल प्रतियोगिताको उपाधिका लागि अहिले सशस्त्र प्रहरी बलको एपीएफ क्लब र नेपाल पुलिस क्लबको खेल चलिरहेको छ। झापाको शिवसताक्षीमा रहेको दुधे रङ्गशालामा खेल भइरहेको हो। नेपाल पुलिस क्लबले सङ्कटा एफसीलाई र एपीएफले नेपाल आर्मीलाई हराउँदै फाइनल प्रवेश गरेका हुन्। चार भन्ज्याङभित्रका खबर सुरु गर्नु अघि नेपाल खबरमा अहिलेसम्मका मुख्य मुख्य खबर फेरि एकपटक। मधेसमा मुख्यमन्त्री नियुक्तिको विरोधमा 74 सांसदको हस्ताक्षरसहित रिट निवेदन दिने दलहरूको निर्णय, मुख्यमन्त्री कार्यालयमा तोडफोडसहित तालाबन्दी। नेपाल वायु सेवा निगमलाई 3वटा कम्पनीमा रूपान्तरण गर्न उच्च स्तरीय समितिको सुझाव, अन्तर्राष्ट्रिय उडान र ग्राउन्ड ह्यान्डलिङबाट नाफा कमाएर आन्तरिकतर्फ सेवा दिनुपर्ने। महाकाली करिडोर योजना अधुरो र अलपत्र अवस्थामा, आयोजना सुरु हुँदा बढेको उत्साह निराशामा बदलियो। मौसम सम्बन्धी प्रकोपले एक दशकमा झण्डै 25 करोड मानिस विस्थापित भएका संयुक्त राष्ट्रसङ्घीय निकायको ठहर, जलवायु परिवर्तनले विश्वव्यापी रूपमा विस्थापन बढाउँदै। र महिला क्रिकेट टोलीले भारतका 3वटा घरेलु टोलीसँग मैत्रीपूर्ण खेल खेल्ने, झापा महिला गोल्ड कपको उपाधिका लागि पुलिस र एपीएफको खेल चल्दै।
प्रसारण भइरहेको चार भन्ज्याङभित्र खबरमा तपाईलाई स्वागत छ। किर्तिपुर निर्माण व्यवसायी संघले त्रिभुवन विश्वविद्यालयमा निर्माणाधीन चमेना गृह भवन निर्माणमा अवरोध गर्नेलाई कारवाही गर्न माग गरेको छ। संघले आज विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर दीपक अर्याल, रेक्टर खड्ग केसी लगायत पदाधिकारीहरूलाई भेटेर कारवाही गर्न माग गरेको हो। संघले निर्माण व्यवसायीले सम्पूर्ण प्रक्रिया पूरा गरी ठेक्का प्रक्रिया मार्फत चमेना गृहको निर्माण थाले पनि अनुचित लाभ उठाउने नियतले केही विद्यार्थी नेताहरूले बार्गेनिङ गरेको आरोप लगाएको छ। निर्माण व्यवसायीलाई धम्काउने, तर्साउने तथा निर्माण रोक्ने काम भएको काठमाडौँ उपत्यका निर्माण व्यवसायी संघका वरिष्ठ उपाध्यक्ष कविन्द्र महर्जनले जानकारी दिनुभयो। त्रिभुवन विश्वविद्यालयका रेक्टर खड्ग केसीले विद्यार्थीमाथि भएको कुटपिट र निर्माण व्यवसायीसँग बार्गेनिङ गरेको भन्ने दुवै घटनाको अनुसन्धान गर्ने बताउनुभयो। उपकुलपति, शिक्षाध्यक्ष र रजिस्ट्रारको कार्यालयको बीचमा निर्माण हुन लागेको चमेना गृह निर्माण परियोजना विद्यार्थीहरूको विरोधका कारण रोकिएको छ। साउनदेखि सुरु गरेको निर्माण प्रक्रियामा विद्यार्थीहरूले रुख नकाट्न र सो क्षेत्रमा नबनाउन त्रिवी प्रशासनलाई दबाब दिँदै आएका थिए। काठमाडौँमा बाबुको हत्या गरेको आरोपमा छोरा पक्राउ परेका छन्। पक्राउ पर्नेमा गोर्खाको चुमनुम्री गाउँपालिका वडा नम्बर 6 घर भएका 36 वर्षीय रोशन गुरुङ भनिने पेम्बा लामा छन्। उनले आफ्नै बुवा 78 वर्षका आम्की लामाको हत्या गरेको प्रहरीले जनाएको छ। गैराती पेम्बालाई सोम्बुबाट खटीको प्रहरी टोलीले पक्राउ गरेको पेम्बाले बाबुलाई कुटपिट गर्दा गम्भीर घाइते भएका थिए। उपचारका लागि गैराती नै मनमोहन अस्पताल लगेकोमा उपचारकै क्रममा ज्यान गएको हो। नक्कली भुटानी शरणार्थी ठगी सम्बन्धी कसुरका एकजना फरार प्रतिवादी पक्राउ परेका छन्। पक्राउ पर्नेमा रौतहटको फतुवा हर्साहा 9 का 42 वर्षीयका निराजन भनिने निरञ्जन कुमार खरेल रहेका छन्। आर्थिक वर्ष 2079-80 उनी विरुद्ध जिल्ला प्रहरी परिसर काठमाडौँमा नक्कली भुटानी शरणार्थी सम्बन्धी ठगी, लिखत कृत्य, राज्य विरुद्ध र सङ्गठित अपराध कसुरमा मुद्दा दर्ता भएको थियो। गोप्य सूचनाको आधारमा उनलाई गएको शुक्रबार पक्राउ गरेको प्रहरीले जनाएको छ। खरेललाई थप कारबाहीका लागि काठमाडौँ जिल्ला अदालतमा पेश गरेको प्रहरीले जनाएको छ। अनुष्का सिलवालले लेख्नुभएको कविता संग्रह the burden of ब्रेथको लोकार्पण भएको छ। कृतिको प्राध्यापक गोविन्द भट्टराई, माधवलाल महर्जन र अनुष्का सिलवालले संयुक्त रूपमा लोकार्पण गर्नुभएको मण्डला बुक पोइन्टले प्रकाशन गरेको कविता संग्रह 24 वर्षकी सिलवालको पहिलो कृति हो। र काठमाडौँ स्पोर्ट्स एन्ड इभेन्ट्सको आयोजनामा कर्पोरेट T20 cricket प्रतियोगिता हुने भएको छ। प्रतियोगिता आउँदो माघ 14 देखि 21 गतेसम्म काठमाडौँको मूलपानी मैदानमा हुनेछ। प्रतियोगितामा 16वटा टोलीको सहभागिता रहने आयोजकका निर्देशक ज्योति भण्डारीले जानकारी दिनुभयो। यो प्रतियोगिता 10 ओभरको ढाँचामा हुनेछ। टोलीको सहभागिताको लागि दर्ता शुल्क 1 लाख रुपियाँ राखिएको छ। T20 cricket प्रतियोगिताका विजेता टोली तथा उत्कृष्ट प्रदर्शन गर्ने खेलाडीलाई आकर्षक पुरस्कारसहित सम्मान गर्ने प्रतियोगिताका प्राविधिक निर्देशक रविन्द्र गुप्ताले जानकारी दिनुभयो। दिउँसो 3 बजेको राष्ट्रिय र चार भन्ज्याङभित्रको खबर सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक। नेपाल वायु सेवा निगमलाई 3वटा कम्पनीमा रूपान्तरण गर्न उच्च स्तरीय समितिको सुझाव। अन्तर्राष्ट्रिय उडान र ग्राउन्ड ह्यान्डलिङबाट नाफा कमाएर आन्तरिकतर्फ सेवा दिनुपर्ने। त्रिभुवन विश्वविद्यालयमा निर्माणाधीन चमेना गृह भवन निर्माणमा अवरोध गर्नलाई कारबाही गर्न निर्माण व्यवसायीको माग। र काठमाडौँ स्पोर्ट्स एन्ड इभेन्ट्सको आयोजनामा कर्पोरेट T20 प्रतियोगिता हुने।
असाध्यै महत्त्वपूर्ण छ। तर डिजिटल प्लेटफर्ममा अब सब्सक्रिप्सन कसरी बढाउने, लाइक र भ्युअरसिपको लागि चाहिँ कन्टेन्ट कसरी राम्रो दिने, अब यो ख्याल गर्नु पर्यो। Nepal's perspective to the world भनिराख्दाखेरि आज 40-50 लाख नेपालीहरू विदेशमा छन् र अन्तर्राष्ट्रिय समुदाय जसले नेपाललाई हेर्न चाहन्छ, सुन्न चाहन्छ, बुझ्न चाहन्छ, त्यो खालको कन्टेन्टहरू अब एनटिभी वर्ल्डमा आउँछ कि आउँदैन? चुनौतीका बीचमै हामीले एनटिभी वर्ल्ड खोल्यौँ, यो राम्रो छ, तर यसको सस्टेनेबिलिटी के छन् योजना, यी कुराहरू अलिकति स्पष्ट रूपमा आउनुपर्छ। अबको दिन बडो चुनौतीपूर्ण छ।
वार्षिक उत्सव समारोहमा सार्वजनिक सेवा प्रसारण नेपालका कार्यकारी अध्यक्ष डाक्टर महेन्द्र विष्टले लोकतन्त्रको प्रवर्धन र नागरिकका आवाज पीएसबीको पहिलो प्राथमिकता रहेको बताउनुभयो। पीएसबीले नयाँ पुस्ताको पहिलो रोजाइमा पर्ने गरी प्रस्तुतिको शैली बदलेर अगाडि बढेको भन्दै पीएसबी नेपालले आफ्नो मूल्य र विश्वसनीयता कायम राखी नागरिक र राष्ट्रबीच पुलको रूपमा काम गर्ने स्पष्ट गर्नुभयो।
सार्वजनिक सेवा प्रसारणमा रूपान्तरण भनेको दुई संस्थाको एकीकरण मात्र होइन, यसको पहुँच, प्रस्तुति र पहिचानमा परिवर्तन पनि हो। सर्वव्यापकता, स्वायत्तता, स्वतन्त्रता, सर्वोत्कृष्टता, विविधता, जवाबदेहिता र नवीनता सार्वजनिक सेवा प्रसारणका अन्तर्राष्ट्रिय मान्यता हुन्। लोकतन्त्रको प्रवर्धन र नागरिक हकको वकालत यसको दायित्व हो। हामी सार्वजनिक सेवा प्रसारणको अन्तर्राष्ट्रिय मान्यता र राष्ट्रिय आवश्यकतालाई बोध गर्दै नागरिक पहिलोको अवधारणाका साथ आफूलाई रूपान्तरण गर्दै अघि बढेका छौँ। हाम्रा तीन माध्यम रेडियो, टेलिभिजन र डिजिटल प्लेटफर्म अनि तीन प्राथमिकता राष्ट्रिय एकता, समृद्धि र विपदमा नागरिकको जीवन रक्षा रहेका छन्।
वार्षिक उत्सवका अवसरमा एनटिभी वर्ल्डको शिलालेख पनि अनावरण गरिएको थियो। सार्वजनिक सेवा प्रसारण नेपालका सम्बन्धमा संवाददाता केशव ढुङ्गानाको एक रिपोर्ट।
मुलुकमा प्रजातन्त्रको उदयसँगै विक्रम सम्वत 2007 साल चैत्र 20 गतेदेखि औपचारिक रूपमा प्रसारण सुरु गरेको रेडियो नेपालले प्रसारणको 75औं वर्ष पार गरिसकेको छ। यस्तै सूचना प्रविधिको विकाससँगै 2041 साल माघ 17 गतेदेखि प्रसारण सुरु गरेको नेपाल टेलिभिजनले पनि प्रसारण क्षेत्रमा 4 दशकको यात्रा पूरा गरेको छ। प्रसारण क्षेत्रका यी दुई अग्रणी संस्थालाई एकीकरण गर्ने गरी नेपाल सरकारले सार्वजनिक सेवा प्रसारण ऐन जारी गरेपछि हाल सार्वजनिक सेवा प्रसारण नेपालका रूपमा प्रसारण हुँदै आएको छ। सार्वजनिक सेवा प्रसारण ऐनले निष्पक्ष र तथ्यपरक सूचना, समाचार एवं मनोरञ्जनात्मक कार्यक्रम उत्पादन र प्रसारण गरी संविधान प्रदत्त मौलिक हकको प्रत्याभूत गर्दै समावेशी लोकतन्त्रको सुदृढीकरणका लागि सामाजिक जागरण ल्याउने जनउत्तरदायी प्रसारण संस्थाका रूपमा सार्वजनिक सेवा प्रसारण सञ्चालन हुने उद्देश्य लिएको छ। सार्वजनिक सेवा प्रसारण सञ्चालनमा आएको एक वर्षको अवधिमा प्रशासनिक, व्यवस्थापकीय र प्रसारण अन्तर्वस्तुको रूपान्तरणका लागि प्रारम्भिक चरणका कामहरू भइरहेका छन्। सार्वजनिक सेवा प्रसारण नेपालका कार्यकारी अध्यक्ष डाक्टर महेन्द्र विष्ट।
प्रशासनिक तर्फ कर्मचारी सेवा शर्त विनियमावली, आर्थिक प्रशासन सम्बन्धी विनियमावली, ONM survey र कर्मचारीको शैक्षिक अवकाश सम्बन्धी योजनाको कार्यविधि, यिनीहरूको मस्यौदा लगभग अन्तिम चरणमा पुगिसकेको छ। दुईवटा संस्थालाई एउटा लयमा, एउटा उद्देश्यमा, एउटै कार्य वातावरणमा अगाडि बढाउनु पर्ने। त्यसै गरी विषयवस्तुतर्फको कुरा गर्दाखेरि सार्वजनिक सेवा प्रसारणको उद्देश्य अनुसार स्वायत्त, स्वतन्त्र, लोकतान्त्रिक मूल्य मान्यतामा आधारित र पिपुल फर्स्ट भन्ने मान्यताको आधारमा यी विषयवस्तुहरूको पुनरावलोकन गरेका छौँ।
सार्वजनिक सेवा प्रसारण ऐनले 2 वर्षको संक्रमणकालीन अवधिभित्र समायोजन र रूपान्तरणका कामहरू सम्पन्न गर्ने लक्ष्य राखेको छ। ऐनले तोकेको संक्रमणकालीन अवधिभित्र बाँकी कामहरू सम्पन्न गरी प्रसारण पहुँच विस्तार, प्रविधि सुधार र जनता केन्द्रित प्रसारण सामग्रीलाई प्राथमिकता दिने जस्ता काम हुने बताउनुहुन्छ सार्वजनिक सेवा प्रसारण नेपालका कार्यकारी अध्यक्ष डाक्टर महेन्द्र विष्ट।
संस्थागत संरचनाको आधारमा कुरा गर्ने हो भने चाहिँ यसको पहुँच वृद्धि गर्ने हो। रेडियोको जुन खालको चाहिँ पहुँच हाम्रो छ, कतिपय चाहिँ उपकरणहरू पुरानो भएको कारण, कति क्षमताको कारणले जति सकेको छैन त्यो पहुँच वृद्धि गरेर अझ सेवा विस्तार गरेर हामी लिएर जान्छौँ। टेलिभिजनतर्फ राष्ट्रिय मात्र नभएर अन्तर्राष्ट्रिय क्षेत्रमा पनि यसको प्रभाव वृद्धि गर्नको लागि एनटिभी वर्ल्डको औपचारिक शुभारम्भ गर्दैछौँ भने विभिन्न प्रदेशहरूमा उत्पादन ब्युरोहरू स्थापना गर्ने र विस्तार गर्ने काम गरिरहेका छौँ। विषयहरू जति छन् त्यसलाई चाहिँ सबै सम्पन्न गर्छौँ नयाँ वर्षमा।
सार्वजनिक सेवा प्रसारणको पहिलो एक वर्षको अवधि रूपान्तरणका संक्रमणकालीन व्यवस्थापनमै बितेका कारण जनताले महसुस गर्ने गरी परिवर्तनको आभास दिन भने केही कठिन भएको देखिन्छ। आउँदा दिनमा यसले जनताको सहभागिता र अपनत्व बढाउने गरी प्रसारण शैली र अन्तर्वस्तुमा रूपान्तरण गर्नुपर्ने औल्याउनुहुन्छ त्रिभुवन विश्वविद्यालय पत्रकारिता तथा आम सञ्चार विभागका प्रमुख डाक्टर कुन्दन अर्याल।
कार्यक्रम बनाउने शैलीको कुरामा अथवा कार्यक्रमहरूमै त्यसमा बदलाव जति हुनुपर्थ्यो मैले त खासै अनुभव गर्न सकिनँ। अबको समयमा सहभागितामूलक कसरी गराउने, कार्यक्रमहरू सरकारको ठाडो राजनीतिक नियन्त्रणभन्दा बाहिर छ भन्ने कुरा कसरी अनुभूत गराउने भन्ने विषयमै छलफल गर्नुभयो भने पनि कमसेकम एउटा पाटो प्रष्ट देखिन्थ्यो नि त। अहिले चाहिँ किन त पब्लिक सर्भिस ब्रोडकास्टिङ भनेर त्यसको औचित्य साबित गर्ने समय हो।
विक्रम सम्वत 2046 सालमा प्रजातन्त्रको पुनर्स्थापना भएदेखि नै रेडियो नेपाल र नेपाल टेलिभिजन सम्बन्धी छुट्टै ऐन बनाउनु पर्ने आवाज उठिरहेको अवस्थामा सरकारले 2060 सालमा यी दुई संस्थाको सुधारका लागि सुझाव दिन समिति गठन गरेसँगै प्रसारण रूपान्तरणको पाइला अघि बढेको थियो। समितिको सुझाव अनुसार यही समितिले सुझाएको बाटो र यसबीचका विभिन्न उच्चस्तरीय आयोग एवं राष्ट्रिय आम सञ्चार नीति 2073ले औँल्याए अनुरूप ऐन बनेपछि सार्वजनिक सेवा प्रसारणको सपनाले मूर्त रूप लिएको हो। सहकर्मी बालिका मादेनको साथमा केशव ढुङ्गाना, रेडियो नेपाल, काठमाडौँ।
आवाजविहीनहरूका आवाजलाई प्राथमिकतामा राखेर समाचार तथा कार्यक्रम उत्पादन तथा प्रसारण गर्ने उद्देश्य रहेको।